शतन्वन्तेभ्यो वरन्नम प्रमुञ्चदनो न स्तोमुभयोरानोर्जं यासते हस्त इखव पराता भगवो वपविजञ्जनुकवर्दिनो विशल्य बाणवाउताने समस्या इखवा वृषनिसङ्गति याते त्रिमितुत्तमस्ते तमुभते धनुपयस्मान् मया परिभुजा परितेदनो नो हेतिस्माथो ये सुविस्तवार्यस्मिन्न देहितम् अवतधनुष्टकं श्रिया शल्यानं मुखा शिवो न सुमना भव। नमस्ते आयुधानातताय उभाभ्यं मुतते नमो बाहुभ्यं तव तन्नो नेमानो मुतमानर्वकमानौ छन्तु मुतमानु श्रमानो वृद्ध्यपि तरमोतरमानः प्रियातनो रुद्ररिकीयमान शोकेतनयमान आयुषिमान गोभुमानस्य पुरिकीयमान ग्रन्थभाविनो वृद्धिय सबमित्वा हवामहे। ल पुलस ल्याउनु। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाग्निशशिरचन्दन चर्चिताय नन्दीश्वर परमनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी भजनारविन्द सूर्याय दक्षाधरनाशकाय त्रिनीलकण्ठाय वृखध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठकुम्भो भवगौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदे। श्री गमल गोविन्द केदार मोहन्याल बेताल अलेडा देवता चरणकमलेभ्यो नमो नमः। अब आलिम छन् भने त्यसमा राखिदिए भाइ। ल त्यसैमा राखिदियो। अहिले त्यो त्यसैमा पछि के गर्ने, अहिले झुन्याइदिने कि औषध हालेर यहाँ राख्ने हो कि के गर्ने हो?
ठुल्ठुलो आलिम बनाएको थियो, आलिम त्यहीँ रह्यो क्या, दाजु ल्याउँछ भने
अहिले त्यसैमा राख, त्यसैमा राख। ल अरू छन् कि
एक त यहाँको लागि छ, अर्को कसो हो?
कहाँको लागि?
ए माइला,
चारवटा ठुला ठुला हामीले बनाएको छौँ, त्यो सबै त्यहीँ रह्यो, पछि ल्याउने भनेर
ए माइला,
1.5 मिटर 2 मिटर छन्।
यहाँ पनि छन् आलु।
अब विषय दिँदै
आलिम छन् कहाँ दिने? पर्छ।
माइलो माइलो माइलो। यो आलिम भन्दा आलिम एक आलिम त यहाँ चढाउने, अर्को आलिम कसो हो भन्दा
यो मोहन्याल देवताको गादी।
ए यो हालिदियो
यो हालिदियो।
औषधमा हाल्नु यहाँ राख्छु।
एक माथि चढाउने।
सबै आयो होइन, आलिम सबै आयो। यो कसो हो त?
अब यो कसैको कैकी भयो, यिनी पनि चढाउनु त हुँदैन।
हाल्यो औषधि त हालिदियो।
त्यही राख्छ।
अब कलश बिचमा राख, चामल राख, सकिने हो।
आलिम भने हो रे। अब
आलिम मैले चढाउन ल्याएँ माथि
एक माथि
नै, मैले पाँचवटा छन् चढाएको।
पाँच छन् भयो,
अलग छन्, एक भरि
नढल्ने बनायो।
कहाँ छन् पाँच?
त्यसैमा हुन सक्छ।
टिका मुखमा राख्ने थाल छ, तातो थाल।
एउटा पाँच राखेको थियो
ए यिनीहरू आलिम पनि हो।
तिनमा चढाउने
ए आवश्यक पड्यो।
लैजाउँ। टाइममा छैन,
दुईटा सबै
पाँचवटा छ।
यो
पाँच
ल फुल समात, फुल
एक यहीँ के हो,
यहाँ अर्को हो र चढाउनु
यो यहाँ छ त
पाँचवटा त्यो
भित्र आएको बेला छ कि नै? आएको बेला छ कि भित्र?
तिहारमा यो त्यहाँ ल्याएको कहाँनिर
सुपारी देऊ दुईटा।
यो घाट पछि सिद्धिएपछि होला।
अहिले होइन, अहिले होइन।
सिद्धियो।
सुपारी सुनदारी बारी दाजु।
यो हजुरको यस्तो छ, मोहन्यालका धामी नै छन्, उनको गादी अलगै छुट्याइन्छ आज नै, उनी नआए पनि गादी चाहिँ छुट्याउने चलन छ।
त्यही गादी हो, त्यही गादी हो।
हजुर हजुर, त्यही त,
आसन छुट्याउने चलन छ,
आसन छुट्याउने हो, त्यही भने मैले प्रत्येक समय पूजाको समयमा मोहन्याललाई अलगै आसन छुट्याउने, त्यहाँबाट अरू धामीहरू सबैको प्रतिनिधित्व गरेर नाच्ने भए।
सबैको अलग अलग आफ्नो आफ्नो।
ए आसन चाहिँ छुट्याइने भयो। स्वामी कार्तिकेय कत्युरी वंशीय राजासँगै डोटी बोक्टानमा ल्याएका स्वामी मोहन्यालको यो कुमाउँ अल्मोडा बैजनाथको लीलाचौरी हाटमा रहेको जो चाहिँ मोहन्याल देवताको नाच्ने त्यहाँ चाहिँ लीलाचौरी हाटको गादी छ। त्यो त्यहाँ राज्य हुँदाखेरिको गादी अलि भव्य बनाइएको छ। यो बोक्टानमा मोहन्याल देवताकै भराण रहेको, मोहन्याल अन्तर्गतका 52 दलको भराण रहेको घरको अगाडि यो निर्माण गरिएको गादी हो। यहाँ चाहिँ वैदिक विधिविधानले अहिले पुजारी मार्फत पूजा भइरहेको छ भने यस अन्तर्गतका दियाकोटी बोहराहरू अलाडीमा बस्दछन्। उहाँहरूलाई यो सौँप गरिएको यो देवताको सबै कामहरू उहाँहरूबाट अहिले पूजापाठ भइरहेछ। यसका कर्ता चाहिँ उहाँहरू नै भइबक्सिन्छ। यहाँ चाहिँ गणपति जो पनेरू कौडिन्य गोत्रीय जो अयोध्याकै गुरु वशिष्ठका वंशज भन्ने गरिन्छ, उहाँहरूका वंशजहरू उहाँहरूकै सन्ततिहरूबाट यो पूजापाठ गर्ने परिपाटी धेरै पहिलेदेखि चल्दै आएको छ। त्यसै वंशजका पुजारीहरू उपाध्याय ब्राह्मण कौडिन्य गोत्रीय उहाँहरू चाहिँ अहिले यहाँ भइबक्सिन्छ। उहाँहरू भित्रकै यो अलाडी गाउँमा उहाँहरूको बसोबास छ। यो दृश्य हो। यो माथि गादीमा मोहन्याल बेताल अन्तर्गतका देवताहरूका तरवालहरू, चाँदीका लट्ठीहरू, ती छुरा, अब के भन्छ उता छत्तर भन्छ त्यो ठुल्ठुला हुने, ती माथि गादीहरू। मोहन्यालको धामी नआए पनि मोहन्यालको लागि अलगै रातो गादी छुट्याउने चलन छ। यो माथिको रातो गादी मोहन्यालको हो। हजुर चाहिँ हजुर त शाकाहारी हो?
हजुर
ए हजुरको बुवा पनि शाकाहारी, हजुरलाई त्यही हुनाले शाकाहारी हुनाले ब्राह्मण उहाँ पनि शाकाहारी, ए शाकाहारी।
हजुर
हजुरको यसले गर्दा के भन्छ भन्दाखेरि उज्जैनमा पहिले पनि पुरानो इतिहासमा एउटा चिनिया यात्री फ्यान भन्नेले धेरै पहिले उज्जैनको इतिहास लेखेको छ उसले।
हजुर।
त्यहाँ चाहिँ के भनेको थियो कि त्यहाँका ब्राह्मणहरू, त्यहाँका क्षत्रियहरू, त्यहाँका चण्डाल बाहेक अरू चाहिँ मांसाहार गर्दैनन्, हिंसा गर्दैनन्, लसुन प्याज खाँदैनन्, मांस भोजन गर्ने त कुरै भएन, त्यहाँ मदपान गर्दैनन् भनेर लेखिएको छ। त्यही वंशजका त्यही खानदानका उहाँ पुजारीहरू भइबस्नुहुन्छ। उहाँ चाहिँ यो अर्को अब हजुरको शुभ नाम बताएपछि
म भरतराज जोशी
हजुर चाहिँ पुजारी भइबस्यो, यहाँको पुजारीकै परिवार। हजुर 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 अहिले हजुरलाई जिम्मा दिएको छ, हजुरका दाजु भइसक्छ उहाँ, हजुरको दाजु पूजापाठ भइरहेछ यो वैदिक विधानले।
परिवार छोरा हुँ। हजुर।
यसको चाहिँ अब कार्तिक शुक्ल दशमीका दिन जाँच नै हजुर,
कार्तिक शुक्ल दशमीमा मोहन्यालको जाँच हुन्छ आज।
त्यहाँ एकादशीमा पुजिन्छ।
हजुर, एकादशीमा पुजिन्छ।
हजुर
अनि हाम्रो यहाँ चाहिँ अब औँसीदेखि लिएर 10 दिन गनेर कहिलेकाहीँ द्वादशीसम्म पनि जान्छ, कहिले दशमीसम्म पनि चाहिँ पुजिने सम्भावना हुन्छ।
यो कार्तिक शुक्ल पक्षको यो अब कार्तिक शुक्ल, माघ शुक्ल, त्यहाँ भने वैशाख शुक्ल, यी शुक्ल पक्षमा यी वैदिक देवताहरू पुजिन्छन्।
हजुर हजुर हजुर।
यो 52 दलभित्रका देवताको नाम पाडेपछि त यो अब यो स्वामी कार्तिकेयलाई यहाँ मोहन्याल भन्छौँ।
मैले धेरैको नाम त जानेको छैन।
कार्तिकेय भनेको अब सेनापति भनेर व्याख्या गरिरहेको छ।
मोहन्याल। हजुर
यी चाहिँ शिवगणका देवताका सेनापति हुन्। त्यो भित्रका अन्य बेतालहरू छन्, बेताललाई हनुमानको रूप भनेर व्याख्या गरिन्छ।
हजुर।
त्यो बेताल, त्यो मोहन्याल भित्रका देवताको नाम बताएपछि त एउटा अब यदि त्यो सेना प्रमुख भए, राजा देवता भए, त्यो भित्रका भैरव बेताल, सिगारी बेताल, अग्नि बेताल भए, अब अलडा, घोडे बेताल, के के भनौँ, वीर बेताल,
मोहन्याल भित्रको देवताहरूमा भैरव बेताल, अनि त्यसपछि सिकारी बेताल, अनि अलडा देवता, घोडे बेताल लगायत वीर बेताल धेरै देवताहरू हुनुहुन्छ। अनि 52 दलमा यो के अरे कैलपाल लगायत थुप्रै देवताहरू।
यो 52 दल भयो हजुर है। हजुर हजुर, यी वैदिक देवता भए।
हजुर
यी वैदिक राज परिवारसँगै कुमाउँ गढवाल हुँदै अयोध्याबाट दक्षिण भारत हुँदै कुमाउँ गढवालबाट डोटी बोक्टानमा स्थापित छन् यी देवताहरू।
हजुर
यी सौन गोत्रीय रघुवंशी राजासँगै आएका यो फौज, यी ब्राह्मणहरू, यो अब ऊ त्यो गणसँग आएका जति पनि छन् त्यो अन्तर्गतका देवताहरू उहाँहरूबाट पुजिने, उहाँहरूबाट मान्ने। आज यहाँ अब राजा सौँप गरेको भन्ने छ। यी दियाकोटी बोहराका वंशजहरू उहाँहरू आज सबै भोको बस्नु भएको छ, उपवास बस्नुभएको छ। आज उहाँ निराहार कुनै आहार नगरेर भोको बसेर यो पूजापाठ गरिराख्नु भएको छ। उहाँहरूलाई यो ठाउँको सम्पूर्ण जिम्मेवारी सुम्पिया छ। यो अलाडी भन्ने गाउँ हो, यहाँ भव्य जात्रा हुन्छ। यही जात्रा अब युट्युबमा देख्न सकिन्छ। यही जात्राको दशमीको जाँच चाहिँ त्यहाँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि कार्तिक शुक्ल द्वितीयको दिन भाइटिकाको दिन यो जात्रा साँझ जात्रा हुन्छ। त्योभन्दा अगाडिको यो चाहिँ वैदिक विधि विधानले पूजापाठ भइरहेछ। अहिले सत्यनारायणको पूजा भइरहेछ भन्ने गरिन्छ।
डबल बेडीमा हेला भाइ यो
अयोध्याका राजा रामले रावण वध गरिसकेपछि दशैंको दिन वध गरेर गरिसकेपछि लङ्काबाट अयोध्या पुग्न 21 दिन लाग्यो।
ल कुनीको टोपी हो र हात अरे रुमाल नै एक बेल्ट
21 दिन पुगिसकेपछि रावणमाथि वध गरेको विषयलाई लिएर अयोध्यामा खुसियाली भयो, दीपावली भयो। त्यो दीपावलीको सिलसिलामा राम त्यहाँ पुगिसकेपछि अयोध्यावासीलाई सबैलाई जम्मा गरेर त्यहाँको घटनाको बारेमा सुनाउने, त्यहाँको बारेमा अब आफ्ना अयोध्याका नागरिकलाई जो जानकारी दिने परिपाटी हो, त्यही परिपाटीको यो चाहिँ अवशेष हो, यो त्यही परिपाटीको निरन्तरता हो यो।
हरि ओम विष्णु कृष्ण विष्णु हरि रम हरि तत्सत् हरि भगवतो महाप्रभु विष्णु वर्तमानस्य जगत सृष्टिकारिणं नमो चिन्ताते सृष्टि वाराह देवता नाम मन्त्रे अष्टाविंशतमे
त्यसले गर्दा आज चाहिँ जाँच हुने भनेको एक किसिमले भन्ने गरिन्छ। मोहन्यालको इतिहास राम भगवान्सँग पनि मिल्न जान्छ, हनुमानको इतिहास सबै बेतालसँग मिल्न जान्छ। त्यो भित्रका 52 दल जो चाहिँ शिव महाप्रणव स्वामी कार्तिक भनेर व्याख्या गरिएको छ, त्यो अन्तर्गत देवताको यो चाहिँ वैदिक विधि विधानले पूजा भइरहेको अलाडीको दृश्य हो यो।
देवता मण्डले श्री विष्णु पूजा क्षेत्रे ध्यानधारे सर्वकृष्णानाम विरोध कृतनाम संवत्सर श्री सूर्य नारायण दक्षिणायन शरदो मासोत्तम मास शरद कार्तिक मास कार्तिक शुक्ल द्वितीयायां शुक्रवासुतां यथा नाम लग्न योग कर्ण मुहूर्त बेलायां शुभावस्थायां मध्य शिवनाम गोत्रोत्पन्नहं तुलराशा रवि सिंह गुप्तोहं मेष राजा चन्द्रबहादुर गुप्तोहं कुम्भ राजा गोपाल बहादुर गुप्तोहं सपत्नीकोहं सपुत्र सपौत्र सपरिवार सहितो मम अस्मिन् दिने अस्मत् कुलदेवता श्री कमल गोविन्द केदार मोहन्याल बेताल अलडा देवता प्रसन्नार्थं च श्री कमल गोविन्द केदार मोहन्याल बेताल अलडा देवता मण्डल समीप भगवान रमा सहित श्री सत्यनारायण पूजन कर्मण अहं करिष्यते। एउटा फुल ल्याऊ। ओम ह्रीं क्रो रमा सहित श्री सत्यनारायण हस्य जीव सर्वेन्द्रियाणि इहा गच्छन्तु यथा सुखं चिरन्ति सन्तु नमः। मनो ज्योतिर्दुखता मादस्य बृहस्पति तनोरिष्टकं संबन्धतातु मादयन्तामो प्रतिष्ठा। ओम भूर्भुवस्सो भगवान रमा सहित श्री सत्यनारायण या गच्छ या तिष्ठ मम पूजां ग्रहणं यावत् पूजां करोमि तावतं सुस्थिरो सुप्रसन्नो भव।
राजा भनेका गणेश भगवान महानालय हुन्।
थालमा चढाउने भगवान हामी हजुरको पूजा गर्छौँ, सवारी होस् भनेर भन्ने। सुप्रतिष्ठो वरदो भव।
यहाँका महानाल राजा हुन् माथिका।
सुस्थिरो सुप्रसन्नो ध्यानम। हातमा फुलसित लिएर नमस्कार गरौँ। ध्यायत सत्यं गुणं तीतं गुणत्रय समन्वितं लोकनाथं त्रिलोकेस्थं कौस्तुभं भरणं हरिं सुलोचनं चतुर्बाहु शङ्ख चक्र गदाधरं किरीटिनं कुण्डलीनं वनमाला विभूषितं ककणागुलिभूषामि किरीटिजाजितं गोविन्दं गोकुलानन्दं ब्रह्मादेर पूजितं ध्यानं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। चढाइने। अब भगवानको सुनको प्रतिमा, लक्ष्मीनारायणको प्रतिमा स्थापन गर्नु र पूजन गर्नु भन्छ। त्यसको सट्टामा प्रतिमाको सट्टा केही पैसा राखौँ त्यो थालमा। अथासनम ओम पुरुष ये वेदगुं यश्च यद्भूतं यश्च भाव्यम् उतामृतशेषानो यदन्येनातिरोहति यता नानारत्न समायुक्तं कास्तुर विभूषितम् आसनं देवदेवेश ग्रहणां पुरुषोत्तम। आसनं यो फुलको आसन दिने भगवानलाई। आसनं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। पाद्यम। ल त्यसपछि अब जल चढाउँ भगवानको पाद प्रक्षालनम। पाद्यम ओम यता बाणस्य महिमा तो जायश्च पुरुषः पादोषे विश्वाभूतानि त्रिपादस्यामृतं दिवित नानातीर्थैतं शुभ्रं निर्मलं पुष्पमिश्रितं पाद्यं ग्रहण देवी दैत्यैरो विश्वरूपे नमस्तुते। पाद्यं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। ल चढ्यो। अब त्यो अर्घ दुनामा जल हालेर चढाउने। ओम त्रिपादो पुरुषः पादोषया भवत् पुनः ततो विश्वक्रमासमत्शासनय शनै अभि ततो विराट जायते विराजो अधिपुरुष जातो सर्वपस्तः गन्धपुष्पाशते देवेतं फलेन च समन ग्रहण अर्घं ग्रहण देवेश मया दत्तं हे भक्त्या अर्घं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। आचमनीयं फेरि जल चढाउने। ओम ततो विराट जायते विराजो अधिपुरुषः सजातो अतेरिस ततः पश्चात् भूमिमथो पुरः कर्पूरवासितोतोयं मन्त्या मन्दाकिन्ना समाहितम् आचमेन्तं जगन्नाथ मया दत्तं हि भक्तिता आत्मनियं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः।
मधुपर्कम दही र मह मिलाएर चढाउने। मधुपर्कम दधि क्षौद्रमिदं शुभ्रम कपिलाया सुगन्धिकम सुस्वाद मधुरो सोरो मधुपर्क ग्रहण भो मधुपर्कम समर्पयामि रमासहित श्री सत्यनारायणाय नमो नमः। पुनराचमनीयम मधुपर्क चढाइसकेपछि फेरि जल चढाउने। उदिष्टो पस्तुर्व्यापी यस्य श्रवणमात्रतः शुद्धै मरमवात्म तस्मै पुनराचमनीयम पुनराचमनीयम समर्पयामि भगवान रमासहित श्री सत्यनारायणाय नमो नमः।
अयोध्याबाट दक्षिण भारत हुँदै कुमाउँ बुढवाल आएका दियाकोटी बोहराहरू जो कत्युरी वंशीय राजाका दरबारमा देवताको दियोबत्ती बाल्ने भए हुनाले दियाकोटी भनिएको उहाँहरूको इतिहास छ।
पञ्चामृत स्नान पञ्चामृत चढाउने तत्रादो दुग्धेन।
उहाँहरू हो दियाकोटी बोहराहरू।
ओम पय पृथिव्यां पय ओ खदि कुपयो दिव्यं तारिक्षो पयो धापयः सोचि प्रतिसहसन्तु मह्यं दैवादय भविता धेनु सर्व पाप प्रणाशिं तत्र स्नातो देव नित्यमे वरदो भवः।
उहाँहरू अहिले यी देवताको सम्पूर्ण कार्यका काम कुरो उहाँहरूबाट हुने गर्छ। त्यसै वंशजका दियाकोटी बोहरा वंशजका उहाँहरू चाहिँ अहिले कर्ता भएर पूजापाठमा लाग्नुभएको छ।
शुद्धोदकन फेरि जल चढाउने। आपो अस्मान् मातरः उदयन्तु घृतेनो घृतपुरन्तु विसोर्ष हरिप्रिया देवी रुद्राभ्यः शुचिरापुतये दीक्षा तपसो सतनो शिवा सीतान्ता शिवा सगमान परिदधे अथ भद्रं वर्णहन् पोष्यन् अथ दध्ना दही चढाउने। ओम दधि क्रापणो आकार स्मशिवाजिनो सुरभिणो मुखाकारितं प्रणयुगङ्कितारिख तपय सशबुदं मधुरालं शशिप्रभं दधेर्पितं मया देव स्नाया प्रतिगृह्यताम्। फेरि जल चढाउने। आपो अस्मान घृतेन घिउ चढाउँ। घृतेन ओम घृतमक्षे घृतमस्ये यो निघृते शितो घृतसो घृतवसोधाम अनुसो वद्मादाय स्वाहा कृतं वसुपदिनं जभव्यं रसनामुतमं त्याज्यं देवानां च सदा प्रियं तेन त्वं स्नापितो देव मम कान्ति प्रदो भवः। शुद्धोदक स्नानं फेरि जल चढाउने। आपो अस्मान मधुना जल चढाइसकेपछि मह चढाउने। ओम मधुवा तारितायते मधुशिरन्ति सिन्धवः मादृणः सन्तोषधि मधुनुक्तः मधो मुतो शशो मधु पार्थिवरद देवरस्न पिता मधुमान बृहस्पतिर्मा अस्तु श्रिया मातृगावो भवन्तु न। यशेष धारण मात्रेण तृतीयान्ति पितामह मधुना स्नापितो देव नित्यमे शोकरो भव। फेरि जल चढाउँ। आपो अस्मान शर्कराया जल चढाइसकेपछि चिनी चढाउने। ओम अपार्थ रसमुद शरणा सूर्ये सन्तढा समाहिता अपार्थ रसतस्यो रसतम स्तम्भो ग्रानिरुतपामुपायुगृहीतोषि इन्द्राजो यत्वाजो सुतं ग्रहणां भेषते यो निरिन्द्राजो यत्वाजो सुतं श्रीसार समुद्र शर्करा पुष्टिकारिणी माला पहाडिनी दिव्याय स्नाया प्रतिगृह्यतां। फेरि जल चढाउने। आपो अस्मान वस्त्र चढेकै छ, एउटा फुल चढाइदिने। ओम तस्मादे ज्ञात सर्वभूत संवृत प्रसदाज्यं पशुतां चक्रे वाय नारायण ग्राम्याशय पीताम्बरं युगं देव सर्वकामार्थ सिद्धये मया निवेदितं भक्त्याग्रहणां सुरसत्तमं वस्त्रयुग्मं समर्पयामि। भगवान् रमा सहित श्री सत्यनारायणाय नमः, लक्ष्मीनारायणाय नमः। एक आचमन जल चढाउने। यज्ञोपवीतं जनै चढेकै छ, यसो चाहिँ हात लगाइदिउँ। तस्मात् हे ज्ञात सर्वभूत समृत समानि दगिरे छन् सन्दाष्ठगिरे तस्मात् समदायतः तस्मात् दामोदर नमस्तुभ्यं त्राहिमां भवसागरात् ब्रह्मसूत्रं सूत्रीयं ग्रहणां जगदीश्वरः यज्ञोपवीतं समर्पयामि। भगवान् रमासहित श्री सत्यनारायणाय नमः। आभूषणं लक्ष्मीलाई केही ऐना काइँयो रिबन डोरी चुनी केही छ त्यस्तो भने लक्ष्मीलाई त्यो चढाइदिने आभूषण। ओम किरीटा कुण्डलादिनी कान्ति बलयुग्मं कौस्तुभं वनमालां च भूषणानि भजस्व आभूषणं समर्पयामि। भगवान् रमासहित श्री सत्यनारायणाय नमः। चन्दन चढाउँ। ऐना निकालिदिउँ, ऐनाको काम पछि आउँछ हजुर। अनि त्यसपछि चन्दन चढाउँ। तं यज्ञ वै पिप्रोछन् पुरुषजातमग्रतः तेन देवा अयजन्त साध्या ऋषयसय। श्रीखण्ड छ भने श्रीखण्ड चन्दनं दिव्यं गन्धाढ्य सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रत्यर्थं प्रतिगृह्यताम्। भगवान् रमासहित श्री सत्यनारायणाय नमः। जौतिलको अक्षता धान्य राजा सोमाङ्गल्या विष्णु प्रतिकराय तस्मात् तेषां प्रदानेन मम त्वा विकलं फलम्। अथ पुष्पं फूल श्री सत्ये लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे विनक्षत्राणि रूपमसिनो व्याप्ताम् इष्टमय खाणं उमय खाणं सर्वलोकम खाणं इमानि पुष्पाणि सम मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मस्तु सुखाय नित्यं नानाविधि पुष्पाणि समर्पयामि। रमासहित श्री सत्यनारायणाय नमः। बिल्वपत्र पनि चढाइदिने।